गर्दै आउनुभएको छ अस्ट्रेलियादेखि लिएर युके होइन, हङकङ, हामीलाई अहिलेसम्म सहयोग जुटिरहेछ। अनि सबैको अब हातेमालो नभइकन हाम्रो यता पार्कहरू पनि सक्सेस हुने थिएन होला। देश विदेशबाट हामीलाई होइन यसरी सहयोग गरेर हामीले अहिलेसम्ममा हामीले सबै पार्कहरू बनाउने र ज्येष्ठ नागरिक पार्क भनेको चाहिँ सानो छैन, त्यसको चाहिँ ठुलै छ, योजनाहरू पनि धेरै नै होला। तर त्यही भएर अहिले हामीसँग सुरुवात छ, सुरुवात पनि छ, डोनेसनहरू पनि आउनु चाहिँ टुटेको छैन हाम्रो। त्यसैले हामी आजसम्म काम त गर्दैछौँ, काम पनि गर्दैछौँ। अहिले चाहिँ दसैँ र तिहार, दसैँले गर्दा बिचमा छुट्टी लिएको थियौँ, त्यही भएर उहाँहरू अस्ट्रेलियाबाट बहिनीहरूलाई सहयोग गर्नुभएको छ, यहाँ 60,000 दिनुभएको छ। उहाँहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, हस्, धन्यवाद। एउटा सानो कुरा
अब यो हामीलाई धन्यवाद बाहेक के दिनु सक्छौँ र उहाँहरूलाई।
होइन, हजुरहरू खटिरहनु भएको छ नि, एउटा सानो कुरा जोड्छु। मेरो श्रीमान चाहिँ उहाँ हर्क साम्पाङको एकदम फ्यान, अनि हजुरहरू सबैले काम गरिरहनु भएको।
तेरो पापा पनि भन्न।
मेरो पापा पनि हो, पापा त अब यहीँ आउनुभएछ आफ्नै
भाइ पनि नाना भाइ पनि।
भाइ पनि हो, दुबईबाट आएर यहाँ श्रमदान गर्छु भनेर चाहिँ आमाहरू अस्ति नै पुरा डोनेसनहरू गरिसक्नु भएको।
अस्ति हामीले पानी लाछ हल्का गरेर हामीले त 6 लाखै दिइराखेर
अब श्रम गर्न म चाहिँ यशोदा राई, मलाई चाहिँ चेली भनेर चिन्छ सबैले।
चेली भन्छन् घरमा चाहिँ चेली भनेर सबले चिन्छ।
अनि मैले के भन्नु आँटेको भने मेरो श्रीमान चाहिँ उता अहिले अस्ट्रेलियाबाट आउनु पाउनु भएन कि, उहाँले चाहिँ के भन्नुभयो भने जब यो सुम्निमा पारुहाङको प्रोजेक्ट सुरु हुन्छ नि त्यतिखेर, त्यसपछि चाहिँ सुरु भएपछि चाहिँ अब यसो टाइम मिलाएर एक दुई हप्ता चाहिँ श्रमदान गर्नु, ढुङ्गा बोक्यो भने जे गर्यो भने आउँछु भन्नुभएको छ है। अब तपाईँहरूले चाँडै सुरु गर्नुहोस्, त्यो चाहिँ धेरैजना आउँछ।
तपाईँको श्रीमान चाहिँ ठुलो बिग फ्यान है हर्क साम्पाङज्यूको।
हजुर हजुर, उहाँहरूको जे होस् तपाईँहरूले काम राम्रो गरिरहनु भएको छ। हर्क साम्पाङको साथसाथ तपाईँहरू नहुनु भएको भए चाहिँ एक्लैले त कसैले गर्न सकिँदैन नि।
पनि अर्काले गर्नु सक्दैन, अर्काले
अब धरानको होल जनता भनौँ, होल पब्लिकलाई नै अब जो जसले साथ दिनुभएको छ, सबैले त दिनुभएको छैन, हेरिरहेको छु, जो जसले दिनुभएको छ उहाँहरू सबैजनालाई धन्यवाद।
सबै मिलेर गरिरहेको
अब हर्क साम्पाङ आफै भन्नुहुन्छ उहाँ चाहिँ ब्रान्ड हो भनेर होइन, उहाँ एकजनालाई मात्र होइन कि हर्क साम्पाङ भन्ने बित्तिकै हजुरहरू सबै समेटिनुहुन्छ है, त्यो चाहिँ बुझिराख्नुहोस्। हजुर, धेरै धेरै धन्यवाद।
होइन। किन भन्नु म त अघि यहीँ भइसक्यो।
अब यसरी नै देश बनाउँदै जानु।
दाईहरू
हुन्छ,
टाढोबाट आएर छ बहिनीहरू,
उहाँहरूलाई अस्ट्रेलियाबाट
ए
अस्ट्रेलियाबाट आउनु भएको रहेछ।
अस्ट्रेलियाबाट आएको।
ज्येष्ठ नागरिकलाई यसो सहयोग दिएको।
मैले बुझेँ। ए ऊ के अरे काट्नुभयो, लाइट दिइसक्नुभयो?
हजुर हजुर, यहाँ
अस्ति नै आइसक्यो सुम्निमा पारुहाङलाई।
ए ल ल, खुसी लाग्यो यहाँहरूलाई, धन्यवाद छ। अब सहयोग गर्नु आउनुभयो बिहानै होइन?
हजुर, हामी त फर्स्टमै थियौँ नि है।
बिहानै नै हुनुहुन्छ। त्यही त, यो हामीले माथितिर काम गर्दैछौँ, ठुलो त्यो के के बनाउँदैछौँ, बुढापाकाहरू रमाउने
हजुर
पार्क बनाउँदैछौँ। यो पार्कको लागि अब विभिन्न संरचना के के थुप्रै छ त्यहाँ हुँदो रहेछ, त्यसको लागि तपाईँले सहयोग गर्नुभयो होला होइन?
हजुर,
ओके, thank you. ऊ बहिनीहरू हुनुहुन्छ, अरू दाजुभाइ। आज फेरि माथि हाम्रो श्रमदान भइरहेछ, त्यसले गर्दा नत्र यहाँ हामी थुप्रोजना भइरहन्थ्यौँ। म पनि त्यता जाउँ भनेको त्यसको चटारोमा मोबाइल हराइदियो मैले।
होइन ठिकै छ, यतिमै भेट भयो। त्यही त।
र त्यो मोबाइल भेटाउनेले फिर्ता गरिदिनु होला है, स्विच अफ गरेर राख्नु भएको छ।
सानो दामी झोला लुकाइदिन्छु क्या मेयर सरको, नत्र भेट्दैन।
चटारोमा चटारोमा त्यस्तो दामी त होइन, तर
हजुर
दामी छ भने पकाउँछ नि।
त्यस्तै छ, के गर्ने होइन।
हजुर, हुन्छ, हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
ल त्यति धन्यवाद छ यहाँहरू सबैलाई है त। शुभ दिन।
तिमीहरू पनि लकी नै भयो, मोबाइल हराउने भए पनि मेयरसँग भेट्यौ।
बसेर चिया खाएर जानु होला है।
हुन्छ हुन्छ,
हस्, thank you. चिया खाएर जानु होला।
धन्यवाद।
Thank you so much, thank you.
हो, योभन्दा 6 महिना अगाडि चाहिँ अघि पनि भने धरानले गरेको प्रोजेक्ट नि धरानको मात्रै होइन क्या, हामी त्यसरी बुझ्छौँ, सिङ्गो नेपालको हो। अनि यो नमुना भयो भने अर्कोले सिकेर त्यहाँ पनि श्रम गर्नु सक्छ। श्रमको कदर हो क्या, यहाँ एकजना व्यक्ति कसैको होइन, एउटा उहाँको सोच थियो, त्यसमा राम्रो भनेर उहाँसँग अरू नराम्रा होलान्, त्यो अरू नराम्रालाई छाडेर राम्रा काम चाहिँ राम्रो हो भनेर हामी बुढाबुढीहरूमा अझै अस्ति मेरो बुढी सासू पनि लिएर आएको, काकी सासू पनि लिएर आएको थियौँ। अस्ति हामी 6 महिना अगाडि चाहिँ मेरो श्रीमान हरिबहादुर राई हो, उहाँ हर्क साम्पाङको बढी नै फ्यान, उमेरमा छोरा जस्तो हो हर्क साम्पाङ, तर फ्यान चाहिँ उहाँ हो। अघि पनि मैले भने, मैले प्रोग्राम हेर्नु अर्को भन्दा पनि उहाँले दिनुहुन्न, त्यही हेरिरहनुहुन्छ त्यो आउन्जेलसम्मलाई। गर्दाखेरि हामीले चाहिँ के भने कामको कदर गरेको, थोपा थोपा गऱ्यो भने ठुलो सागर हुने। यो कहिले 2 लाख पैसा 4 लाख पैसा लिएर आउनु ठुलो कुरा होइन, विचार चाहिँ नजिक होला जस्तो मलाई लाग्छ होइन। एकैजनाले पनि त धनी मान्छेले बनाउन सक्छ होला नि, त्यो राम्रो होइन। अनि अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने होइन, यहाँहरू यहाँ जो गर्नुहुँदैछ भोलिन्टियर्स गर्नुहुँदैछ, जागिर होइन, उहाँहरूको तलब छैन, हामी बुझ्छौँ, हामी पनि सामाजिक काम गरेर जिन्दगी बिताएकोहरू। तर एउटा कुरो चाहिँ भने आउने मान्छेहरूलाई प्लिज रेस्पोन्स चाहिँ गर्नुपर्छ। टाढोबाट आइरहेको हुन्छ, को के मानसिकता हुन्छ, के मानसिकता हुन्छ, आउनेहरूले रेस्पोन्स गरिदियो भने चाहिँ खुसी भइहाल्छ।
तपाईँ केमा काम गर्नुहुन्थ्यो मम्मी? तपाईँ बोली एकदम बोली दमदार रहेछ क्या तपाईँको,
म किराँत राई आयोगको केन्द्रीय अध्यक्ष, पूर्व अध्यक्ष हो।
त्यही भएर यस्तो राम्रो बोल्नु हुँदो रहेछ है।
अनि सामाजिक काम गरेर म 25 वर्ष हिँडेको मान्छे होइन, देश विदेशमै गयौँ, अन्तर्राष्ट्रियसम्म पनि गयौँ कि। तर यति हो, सामाजिक काम र राजनीतिक काम फरक रहेछ। सामाजिक काम जे बोल्छौँ हामी त्यही गर्छौँ, राजनीतिक कुरामा ढाँटछल हुन्छ, यति मात्रै फरक हो। नभए सामाजिक काम राजनीति नभई चलेन, राजनीति गर्नेले समाजमा नगरी भने एक सिक्काको दोडा पाटा हुन्। तर फरक यति हो कि राजनीतिमा छलछाम हुन्छ, सामाजिक काम भनेको क्लियर हुन्छ, जे छ त्यही भन्ने हो, मैले बुझेको कुरा है। त्यस कारणले मैले अघि लेखेको किताब पनि मेरो जीवनभरि भोगेको किताब भर्खर मात्रै मैले रिलिज गरेँ अस्तिको दिन मात्रै।
त्यो किताब पनि लेख्नु भएको छ हजुरले,
म यहाँहरूलाई के मेरो भोगाइको भकारी मेरो किताब पनि छ यहाँ, यशोदा राई म आफै हो।
किताबको नाम भनिदिनु न हजुर, लेखिकाको नाम पनि भनिदिनु पर्यो। किताब पनि देखाउनु न त, किन्ने होला।
निवेदन के भने तपाईँहरू भन्नेको मतलब चाहिँ हामी चाहिँ कसो भने झट्ट आवेशमा आउने, मनकुल हुन्छ, फेरि भावनात्मक हिसाबले उयो हुने, अरू जस्तो काइते हुँदैनौँ होइन। गर्दाखेरि यहाँ लगभग लगभग काम गर्नेहरू त्यस्तै त्यस्तै नै हुनुहुन्छ। मेरो भन्नुको मतलब सबैलाई समेटेको छ। यो हामीले त नाला पानीको पैसा दिँदा पनि मेरो भाइ श्रीमान चाहिँ उहाँ हुनुहुन्छ, अनि खोइ त यो किताब देखाउन भन्नुहुन्छ कि मैले सामाजिक काममा अर्जेका कुरा मैले मेरो चेतले भ्याएदेखिको सम्झेदेखिको मेरो होइन मेरो पापा आमाले सिकाएदेखि
एकदमै छोटोमा भनिदिनु हजुर त लेखक पनि होइन। भकारी भन्ने तपाईँको भोगाइको भकारी कस्तो छ छोटकरीमा भनिदिनु न।
होइन, मैले भन्दैछु त्यसै भने मेरो भोगाइको भकारी भनेको जति बेलादेखि मेरो चेत पलाएर सम्झिएँ नि त्यसको सारांश अहिलेसम्मको, अहिले म जुन अवस्थामा छु नि, म 8वटा मेडिसिन खान्छु, आइहाल्छ उयो पनि, यो चाहिँ समेटेको छु। गर्दाखेरि यो चाहिँ खालि सामाजिक काम भन्ने मेरो कामहरू त्यसरी चाहिँ मैले बसेको बेलामा राखेको है।
हजुर त सामाजिक र राजनीतिक चेत पनि राख्ने व्यक्ति हुनुहुँदो रहेछ, पूर्व अध्यक्ष पनि हुनुहुँदो रहेछ किराँत यावखाको होइन म्याम?
तब त लेखेको छैन।
के लाग्छ हर्क साम्पाङज्यू अब मेयरमा दोहोरिएको ठिक हो कि प्रधानमन्त्री भएको ठिक हो कि पार्टी खोलेको ठिक हो, के लाग्छ हजुर?
हजुर, मलाई एउटै कुरा, मलाई कुन पदमा बसेर के काम गर्नुहुन्छ म जान्दिनँ। म राजनीति बुझ्नुपर्छ भन्ने मान्छे चाहिँ हो, राजनीति गर्नु पर्दैन भन्ने मान्छे चाहिँ राख्नुपर्छ भन्ने।
चेत चाहिँ राख्नु
उहाँको कुन पोस्टमा बस्नुहुन्छ त्यो आफ्नो कुरा हो कि अपवादको रूपमा केही केही कुराहरू उहाँमा सुधार हुनैपर्छ, केही केही कुराहरू सुधार हुनैपर्छ।
जस्तो
जति माथिल्लो लेभलमा गयो उति चाहिँ झन् हो। उहाँलाई मैले त्यसो भन्नु त हुँदैन होला, मेरो छोरै सरा भाइ सरा भए पनि पदको हिसाबले अहिले ठुलो मान्छे हुनुहुन्छ। तर मेरो भनाइ चाहिँ के भने कुरा त पछाडिबाट आउँछ नै कि, तर आफू सकेसम्म चाहिँ फेयरली भएर जानु राम्रो होला। अब उहाँ राजनीति काम गरे पनि अहिले त सामाजिक कामबाट नै त चर्चा हो, राजनीतिक कामबाट त त्यस्तो चर्चा भएको जस्तो लाग्दैन मलाई होइन। गर्दा समाजमा चाहिने कुरा भनेको पनि त्यो राजनीति गर्ने मान्छेले पनि त्यो सामाजिक काम त्यहाँ जनताको काम गर्नु भनेर गएको हो कि होइन त भन्नुहोस् त। तर उहाँ अरूबाट त्यत्रो आशा छैन, थोर बहुत भयो होला नि होइन। तर हर्क साम्पाङको केही कुराहरू म 100% भन्दिनँ है, ममा पनि छैन, इभन सबैमा हुँदैन। हर्क साम्पाङ मेयरज्यूको केही कुराहरू सुधार हुनुपर्छ। अनि पद चाहिँ नि तपाईँहरूले कहाँ राख्नु सक्नुहुन्छ, उहाँले कहाँ बस्नु सोध्नुहुन्छ, योग्यता मात्रै भएर पनि भएन, त्यो ठाउँ दिने अवसर पनि चाहियो होला। त्यसमा चाहिँ जहाँ बसे पनि नि यसरी नै राम्रो काम गरेर जानुहोस्, मेरो आशीर्वाद छ। र यहाँ धरानवासीहरूलाई पनि मैले अस्ति पानीको पाइप किन्दा पनि भने अप्ठ्यारोमा उहाँहरू तानिरहनुहुन्छ होइन। हामी कोठामा बसेर बल गर्छौँ कि ए लड्छ कि ल ल हाम्रो पनि बल त्यहाँ पुग्यो यस्तै भन्छौँ होइन। हामी त त्यही मात्रै गर्ने हो। अनि अब यति नै भने thank you मौज दिनुभयो।
होइन, पार्टी खोल्नु चाहिँ ठिक हो कि होइन? खोल्ने लाइनमा हुनुहुन्छ उहाँ।
थाहा छैन मलाई त्यो पार्टी खोल्दा ठिक हुन्छ। मैले अघि भने त मसँग राजनीति बुझ्नुपर्छ भन्ने मेरो मान्यता। म राजनीतिको कुनै पार्टीको केही होइन, म सामाजिक फिल्डमै मैले 25 वर्ष बिताएँ भने म राजनीति खोला भनेर पनि भन्दिनँ, नखोला पनि भन्दिनँ। के गर्दा राम्रो हुन्छ, तर उहाँले जे गरिरहनु भएको छ ठिकै गरिरहनु भएको छ, यतिकै साथ सपोर्ट पाउनुपर्छ। मान्छेको मतलब जन भावना बुझ्नुपर्छ। यहाँनिर भनेको त अहिले भनेको त जातीय कुराहरू हुन्छ नि, त्यो त छैन नि त। हर्क साम्पाङलाई त बुढो कसै बाबैले पनि मन पराएको छन्, त्यो कामले हो। गर्दाखेरि तपाईँहरूले के सल्लाह दिनुहुन्छ यङ जेनेरेसनले? अनि गाइड चाहिँ राम्रो हुनुपर्छ, सल्लाहकार राम्रो भएन भने जस्तै राम्रो व्यक्ति पनि खराब हुन जान्छ लास्टमा रिजल्ट।
सल्लाहकारको भूमिका ठुलो हुन्छ नि।
एक्ज्याक्टली राम्रो हुनुपर्छ। मैले देखेको गर्दाखेरि उहाँ राम्रै नै हुनुहुन्छ अहिलेसम्म। अब हिजो अस्तिको जेएनजीको उसमा पनि हामीले देख्यौँ होइन, किन उहाँले भूमिका पाउनु भएन। तर मलाई चाहिँ लाग्छ नि त्यो भूमिका पाउँदा राम्रै थियो होला, नपाउँदा पनि अझै लामो चाहिँ अवसर हो कि जस्तो मेरो बुझाइमा। यो त 6 महिना न हो होइन, त्यस पछाडि त फेरि उहाँहरूले लामो समयसम्म काम गर्नु पाउने, आफ्नो उहाँहरूको योग्यता देखाउने, क्षमता देखाउने बेला चाहिँ त्यति बेला हो कि भन्छु है। मैले बुझेको चाहिँ
हजुरले सुझाव दिन चाहनु खोज्दै हुनुहुन्थ्यो अघि, ठ्याक्कै यो सुधार्नु पर्ने, ठ्याक्कै 1 2 3 भन्नु पर्यो भने के के भन्नुहुन्छ?
मैले 1 2 3 भन्नुपर्दा त पहिला नम्बर उहाँ साझा मान्छे हो। त्यो व्यक्तिहरूले के के लेख्छ नि सामाजिक सञ्जालमा, त्यहाँ झगडा नगरे राम्रो भन्छु मेरो मनले है होइन। अर्को कुरा किराँतीको छोरा हो, अलिक किराँतीपन नदेखाइदिए हुन्थ्यो, यति दोडा यति दोडा मेरो, त्यहाँभन्दा अरू सबै गुण छ। दुईवटा कुरा चाहिँ अलिक सुधार्दै चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो कुरा हो, मेरो नितान्त कुरा हो, अब उहाँको आफ्नो कुरा हो।
सोसल मिडियालाई कम प्रयोग गरिदिएदेखि राम्रो हो।
त्यो भन्छन् नि त कसैले नराम्रो पनि भन्छन्, लिने आफूले लिने, तर साझा मान्छे हो नि त उहाँ व्यक्ति होइन नि त, साझा मान्छे भएको हुनाले यस्तोमा सामाजिक सञ्जालमा त्यो उहाँहरूको भावनाहरू उनीहरूलाई गाली नभन्दै चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने मेरो ठाउँमा है। थाहा छैन,
हजुर चाहिँ चुनाव अगाडिदेखि चिन्नुहुन्छ कि हर्क साम्पाङज्यूलाई चुनाव पछाडि चिन्नुभएको?
मैले त्यो एक्लै माइक बजाउँदै हिँडेको बेलादेखि चिनेको कति, त्यति बेला पनि फलो गर्थ्यौँ हामीले।
हेर्नुहुन्थ्यो त्यतिखेरदेखि।
तर म चाहिँ यसो है, जुनै कुरा पनि, जुनै खाने अथवा व्यक्ति अथवा कुनै पनि कुरा एउटै कुरालाई जहिले स्पेसल भन्नु हुँदैन, स्पेसल स्पेसलै हो कि, तर स्पेसलै भनिरहनु हुँदैन। भन्नुको मतलब उहाँहरूलाई सुधार्ने ठाउँ दिनुपर्छ। किनभने म राम्रै रहेछु ठिकै रहेछु भन्दाखेरि नि भरे कमजोरी पक्ष हामीले छोपिदिँदाखेरि नि अन्ततिर चाहिँ ड्यामेज हुन्छ क्या, मैले बुझेको कुरा।
आलोचनालाई स्वीकारेर सुधार्नु पर्यो।
यस यस, अनि त्यसो चाहिँ गर्दा ठिक हुन्छ होला जस्तो लाग्छ। ल thank you है।
हस्, thank you. तपाईँ एकदम राम्रो बोल्नुहुँदैछ, खुसी।
ल भन्।